अब त्यति बेला त केही पनि थिएन नि त, यो मुनड्रप्स पनि थिएन होइन, अब यो इपिएस हुने त कुरै भएन।
न भा त्यही त, हजुर।
अब त्यति बेला घुम्न जाने भनेर जाने रहेछ, हामीलाई त थाहा थिएन, हामी त पैसा तिर्यौँ।
हो नि।
अनि जब त्यहाँबाट गयौँ, त्यो भाग्यको कुरा यहाँबाट गएपछि हङकङमा लाँदो रहेछ, हङकङमा त्यहाँ राखेर अनि मान्छेहरू बिस्तारै बिस्तारै पठाउँदो रहेछ कि उनीहरूले।
चुङ्गी मेन्सनमा राखेर।
अँ के अरे चुङ्गिङ, अँ त्यही त्यसमै हामी बस्यौँ।
चुङ्गी मेन्सन।
अनि त्यति बेला फेरि अब धेरै नै फिर्ता आउनु थाल्यो कि, अब हाम्रो ग्रुप जानुपर्ने थियो है, फिर्ता आउनु थाल्यो धेरै नै, के गर्ने होला अब मलाई त त्यति थाहा थिएन, यहाँबाट कहीँ केही रोकेको होइन। अनि कोरिया जाने कुरा ल जाने भयो, हामी 6 जना टिम थियो क्या, 6 जना टिम हामी गएको, गाउँमा 3 जनालाई फर्काइदियो।
तिनजना एयरपोर्टमै फर्क्यो।
अँ फर्काइदियो।
त्यति बेला किम्पू एयरपोर्ट थियो नि है?
अँ किम्पू एयरपोर्ट थियो त्यति बेला, इन्चन थिएन, फर्काइदियो। अनि 2जनाले पनि एकदम केरकार गरेछ कि, अनि मलाई त केही पनि गरेन, यसो हेऱ्यो त्यतिकै मलाई पठायो, म केही पनि गरेन, म त अगाडि पुगेँ है, के गरौँ के गरौँ, कहाँ जाउँ थाहा छैन, केही भाषा आउँदैन, बाहिर यसो बसेको थिएँ।
भाषा आउँदैन।
अनि यसो बाहिर गएको, त्यो ढोका त अब त्यो आफै खुल्ने छातोङ रहेछ, अटोमेटिक रहेछ, अब त्यो त थाहै थिएन नि त अब।
अटोमेटिक।
अनि यसो गएको कहाँ जाने होला भन्छ, ढोकै छैन है। अनि यसो हल्लेको जस्तो गरेर बिस्तारै बस्यो, अनि अरू अरू गइसकेपछि पछि पछि गएँ कि, थाहा थिएन नि त। त्यसरी बाहिर गएर बस्यो। अनि एकछिन कुर्दा कुर्दा अनि उहाँहरू कति पछि उहाँहरू आउनुभयो, अनि 3जना मिलेर हामी कोरिया इन्ट्री भयौँ भनौँ न। अब त्यहाँ गएपछि त झन् अब त्यो कहाँ लगेर राख्दो रहेछ, इथियोनमा राख्दो रहेछ, अँ त्यहाँ लगेर चट्ट राख्दो रहेछ।
इथेन लानु है, लग्नु है।
अनि जान गएको दिनमै राति त्यो के अरे बेचेको जस्तै गरेर उसले लगिगयो एउटा भेनमा हालेर के, हाइस जस्तो भेनमा हालेर लग्यो, पोछनमा पुऱ्यायो नि, पोछनमा गएको।
काम।